नेपाली क्रिकेटको समर्थकहरूलाई स्वागत छ हाम्रो यो युट्युब च्यानल क्रिकेटको गफगाफमा। नेपाली क्रिकेटको हरेक अपडेटको साथमा उपस्थित हुने गर्छौँ। आज पनि नेपाली क्रिकेटको एउटा अर्को अपडेटको साथमा उपस्थित भएका छौँ। डाक्टर इशान पाण्डे नेपालको लागि 2019 पछि नेपालको राष्ट्रिय टोलीबाट उनले T20I debut गरेका थिए र उनले जिम्बाब्वे विरुद्ध राष्ट्रिय टोलीबाट पहिलो खेल खेल्ने अवसर पाएका थिए र त्यसपछि अहिले 2026मा आइसिसी CWC league 2को खेलको लागि इशान पाण्डेले पुनरागमनको अवसर पाएका छन्। लामो समयपछि इशान पाण्डे नेपाली टोलीमा पूर्ण समाहित हुन लागेका हुन्। डाक्टर इशान पाण्डेको क्रिकेट यात्रा समर्पण, सङ्घर्ष, आत्मविश्वास र अथक मेहनतले भरिएको प्रेरणादायी कथा हो। नेपाली क्रिकेटमा एउटा यस्तो नाम जसले केवल ब्याटबाट मात्र होइन, आफ्नो जीवन सङ्घर्षबाट पनि हजारौँ युवालाई प्रेरणा दिएको छ। इशान पाण्डेले सन् 2019मा नेपालको राष्ट्रिय टोलीबाट T20I क्रिकेटमा डेब्यू गरेका थिए। उनले जिम्बाब्वे विरुद्ध राष्ट्रिय टोलीबाट पहिलो खेल खेल्ने अवसर पाए। त्यो समय नेपाली क्रिकेटमा धेरै प्रतिस्पर्धा थियो। युवा खेलाडीहरू आफ्नो स्थान सुरक्षित गर्न सङ्घर्ष गरिरहेका थिए। त्यस्तै कठिन परिस्थितिमा इशानले राष्ट्रिय टोलीमा आफ्नो स्थान बनाएका थिए। त्यसपछि उनले ओमानमा भएको T20I सिरिजमा पनि नेपालको प्रतिनिधित्व गरे। उनले T2 सिरिजमा गरेर जम्मा 4वटा T20 अन्तर्राष्ट्रिय खेल खेले र 33 रन पनि बनाएका थिए। तथ्याङ्क हेर्दा त्यो प्रदर्शन सामान्य लाग्न सक्छ, तर त्यो समय इशानको लागि ठूलो सिकाइको चरण थियो। राष्ट्रिय टोलीको ड्रेसिङ रुम, अन्तर्राष्ट्रिय स्तरको दबाव र देशका लागि खेल्ने गौरव उनले निकै नजिकबाट अनुभव गरे। तर क्रिकेटमा अवसर सीमित हुन्छन्। केही खेलपछि उनी राष्ट्रिय टोलीबाट बाहिरिए। धेरै खेलाडीहरूको सपना यही ठाउँमा टुट्ने गर्छ। राष्ट्रिय टोलीबाट बाहिरिएपछि धेरैले क्रिकेट नै छोड्ने निर्णय गर्छन्, तर इशान पाण्डे फरक थिए। उनले हार मानेनन्। उनीभित्र देशको लागि फेरि खेल्ने सपना जीवित नै थियो। त्यो समय उनले आफ्नो अर्को महत्त्वपूर्ण यात्रालाई पनि निरन्तर अघि बढाइरहेका थिए। MBBS अध्ययन। मेडिकल पढाइ संसारकै सबैभन्दा कठिन अध्ययनमध्ये एक मानिन्छ। दिन रातको मेहनत, लामो अध्ययन, अस्पतालको प्र्याक्टिकल परीक्षा र मानसिक दबावबीच क्रिकेटलाई निरन्तरता दिनु कुनै सामान्य कुरा थिएन। धेरैका लागि यी दुई मध्ये एउटा रोज्नु पर्थ्यो, तर इशानले दुवै सपना सँगै पछ्याउने निर्णय गरे। दिनमा मेडिकल विद्यार्थी र खाली समयमा क्रिकेटर, उनको जीवन यही तालिकामा चलिरह्यो। उनले फिटनेसमा मेहनत गर्न छोडेनन्। घरेलु क्रिकेटमा निरन्तर रन बनाइरहे। आफ्नो खेल सुधार्न लगातार सङ्घर्ष गरिरहे। राष्ट्रिय टोलीबाट बाहिरिँदा आलोचना पनि भए, अवसर नपाउँदा निराशा पनि आयो, तर उनले आफ्नो लक्ष्य कहिले बिर्सेनन्। समय बित्दै गयो, नेपाली क्रिकेटमा नयाँ अनुहार आए, धेरै परिवर्तन भए, तर इशान पाण्डेको मेहनत भने रोकिएन। अन्ततः उनले आफ्नो अर्को सपना पनि पुरा गरे। उनी आधिकारिक रूपमा डाक्टर बने। अब उनी केवल क्रिकेटर मात्र होइन, डाक्टर इशान पाण्डे बनेका छन्। एउटा व्यक्ति जसले मेडिकल जस्तो कठिन क्षेत्रमा सफलता हासिल गर्यो र त्यही समयमा क्रिकेटको सपना पनि जोगाइराख्यो, उनी हुन् इशान पाण्डे। यस्तो उदाहरण निकै कम भेटिन्छ। यही कारणले इशानको यात्रा अझ विशेष बनेको छ। लामो 6 वर्षपछि अब उनको मेहनतको फल आएको छ। डाक्टर इशान पाण्डे पुनः नेपालको राष्ट्रिय टोलीमा फर्किएका छन्। नेपालले घरेलु मैदानमा स्कटल्यान्ड र अमेरिका विरुद्ध खेल्ने सिरिजको लागि उनलाई टोलीमा समावेश गरेको छ। यो केवल एउटा चयन मात्र होइन, यो उनको सङ्घर्षको जित हो। 6 वर्षपछि राष्ट्रिय टोलीबाट बाहिरिएका खेलाडी आज फेरि राष्ट्रिय टोलीमा फर्कन सफल भएका छन्, त्यो पनि यति लामो समयपछि। नेपाली क्रिकेट इतिहासमा यस्तो कमब्याक निकै प्रेरणादायी मानिन्छ। अझ रोचक कुरा के छ भने इशानले अहिलेसम्म ODI क्रिकेटमा डेब्यू गर्ने अवसर नै पाएका छैनन्। अब स्कटल्यान्ड र अमेरिका विरुद्धको सिरिजमा उनले ODI debut गर्ने सम्भावना निकै बलियो देखिएको छ। यदि उनले डेब्युट गरे भने त्यो उनको क्रिकेट करियरको अर्को ऐतिहासिक क्षण हुनेछ। नेपालका क्रिकेट समर्थकहरू अहिले उनलाई पुनरागमनको लागि उत्साहित भएका छन्। सामाजिक सञ्जालमा धेरैले उनको सङ्घर्षको व्यापक रूपमा प्रशंसा गरिरहेका छन्। एकतिर डाक्टरको जिम्मेवारी, अर्कोतिर राष्ट्रिय टोलीको पुनरागमन, यो कुनै फिल्मी कथाभन्दा कम छैन। इशान पाण्डेको कथा केवल क्रिकेटको कथा होइन, यो धैर्यता, निरन्तर मेहनत र आत्मविश्वासको कथा हो। जीवनमा असफलता आउँछ, अवसर छुट्छन्, मानिसहरू आलोचना गर्छन्, तर यदि आफ्नो लक्ष्यप्रति इमान्दार रहियो भने सफलता एक दिन अवश्य प्राप्त हुन्छ भन्ने सन्देश उनले दिएका छन्। आज धेरै युवा विद्यार्थीहरू आफ्नो पढाइ र सपनाबीच अल्झिरहेका हुन्छन्। कसैले खेलकुद छोड्छ, कसैले आफ्नो रुचि त्याग्छ, तर इशानले देखाइदिएका छन् कि सही अनुशासन र मेहनत भए जीवनमा दुईवटा ठुला सपना पनि सँगै पुरा गर्न सकिन्छ। अब सबैको नजर आगामी सिरिजमा रहनेछ। समर्थकहरू उनलाई नेपालमा रहेको नेपालको जर्सीमा फेरि मैदानमा देख्न आतुर छन्। यदि उनले ओडिआई डेब्यू गरे भने त्यो क्षण नेपाली क्रिकेट समर्थकको लागि विशेष हुनेछ। 6 वर्ष अघि राष्ट्रिय टोलीबाट बाहिरिएका एक युवा खेलाडी आज डाक्टर बनेर फेरि राष्ट्रिय टोलीमा फर्किएका छन्। यो केवल कमब्याक होइन, यो एउटा प्रेरणादायी पुनर्जन्म हो। नेपाली क्रिकेट समर्थकहरूले अब आशा गरेका छन् कि डाक्टर इशान पाण्डेले आगामी सिरिजमा उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो अन्तर्राष्ट्रिय क्रिकेट यात्रालाई नयाँ उचाइमा पुर्याउनेछन्। सलाम छ डाक्टर इशान पाण्डेको सङ्घर्ष, धैर्यता र आत्मविश्वासलाई। उहाँको यात्रा आउने पुस्ताको लागि प्रेरणाको स्रोत बनेर रहनेछ।